नमस्कार, कार्यक्रम निगरानीबाट म सुनिल पराजुलीको हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन र हामी कार्यक्रम निगरानीमा रहेका छौँ। निगरानीमा रहेर हामी हरेक विषयवस्तुको गहिराईसम्म पुगेर कुराकानी गर्ने गर्दछौँ र आज हामी एउटा जेनजी समूहसँग कुराकानी गर्दैछौँ। जेनजी रेड फोर्स जुन भदौ 23 र 24 गतेको आन्दोलनपछि गठन भएको छ। कम्युनिस्ट सिद्धान्तलाई आधार मानेर चाहिँ यो जेनजी रेड फोर्स गठन गरिएको यसका चाहिँ संयोजक अथवा यसमा आबद्ध अभियन्ताहरूले बताइरहनु भएको छ। खास गरी यो जेनजी रेड फोर्स गठन भएपछि यसको कार्य प्रगति के कस्तो भएको छ, आगामी लक्ष्य, यो विषयमा आज हामी जेनजी रेड फोर्सका प्रवक्ता लियो सुभाष अधिकारीसँग कुराकानी गर्दैछौँ। यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
धन्यवाद।
यो जेनजी रेड फोर्स खोल्नुको उद्देश्य के थियो, अहिलेसम्मको कार्य प्रगति के कस्तो भइरहेको छ, यो बारेमा अलि प्रश्न पारिदिनुहोस् न।
हजुर, तपाईँको प्रश्नको लागि धन्यवाद। सर्वप्रथम त अब जेनजी रेड फोर्सको बारेमा कुरा गर्दै गर्दाखेरि अब आम जनमानसमा चाहिँ रेड फोर्स भनेको के हो हैन भन्ने कुरामा चाहिँ त्यो अन्यलता हुन सक्छ। त्यही भएर सुरुमा रेड फोर्स चाहिँ के हो त्यो बुझ्न आवश्यक छ। रेड फोर्स भनेको चाहिँ अहिले हाम्रो संयोजकजीले पनि भन्नुभयो, यो चाहिँ जति पनि वामपन्थी विचारधारा अगाल्ने जति पनि हाम्रो साथीहरू हुनुहुन्छ, जेनजी उमेर पुस्ताका साथीहरू हुनुहुन्छ, उहाँहरूको समूह हो। हामी अभियान मार्फत समूहमा चाहिँ परिणत भएका छौँ हैन। र अहिलेको वास्तवमै भन्ने हो भने जेनजी युवा पुस्ताका नवीनतम तपाईँको ऊर्जावान, वैचारिक, शैक्षिक, तपाईँको चाहिँ दूरदर्शी र वैज्ञानिक त्यो जमात चाहिँ रेड फोर्स हो। यसरी बुझ्न सकिन्छ रेड फोर्सलाई।
जस्तै सुरुवाती चरणमा जतिजना हुनुभयो त्यसपछि नयाँ जोड्न सक्नु भएको छैन भन्ने आरोप लाग्छ नि तपाईँहरूलाई।
हजुर, यस्तो छ। अब आरोप त धेरै लाग्न सक्छ, अब आरोप लगाउनेहरूले पुष्टि पनि गरून् कुनै दिनमा होइन। तपाईँको यस्तो भएको छ, अब हामी ऱ्यापिडली गइरहेको छौँ, एकदमै ड्रास्टिकल्ली गइरहेको छौँ। अब अहिले हामीले धेरै बाहिर अपडेट चाहिँ गराएको छैनौँ। हामी विगत 7-8 दिनदेखि हामी मिडियामा सम्पर्कविहीन नै छौँ। अहिले रेड फोर्सले तपाईँको चाहिँ लगभग 55 प्लस जिल्लामा हामीले संयोजक तोकिसकेको अवस्था छ। 7वटा प्रदेश संयोजक तोकिसक्यो, राइट। त्यसपछि आएर गाउँपालिका, वडा, तपाईँको चाहिँ विद्यालय स्तरमा पनि हाम्रो त्यो अभियान जाने क्रममा छ। र यसलाई चाहिँ हामीले अहिले विधानलाई चाहिँ सकेसम्म त्यसको संरचना, त्यसको आगामी भावी कार्यदिशा कस्तो हुने होइन, त्यसपछि अब कसरी इन्चार्ज तोक्ने, अनि त्यसपछि प्रदेशमा कसरी केन्द्रीय समिति सदस्य जाने, त्यो बारेमा चाहिँ हाम्रो खाका हामीले कोर्दैछौँ र हामी अपडेट दिँदैछौँ भनौँ न।
भावी कार्ययोजना चाहिँ के कस्तो छ? तपाईँ त प्रवक्ता, तपाईँकैबाट मुखबाट सुनाउन यो कुराहरू।
हजुर हजुर हजुर, यस्तो छ। अब भावी भन्दा पनि म भोलिबाट केसम्म भन्छु त, हामी भोलिबाट नै हामी तपाईँको हाम्रो टोली कोशी जाँदैछ। त्यसपछि बाँकी टोली तपाईँको चाहिँ बाँकी टोलीलाई पनि तपाईँको विभिन्न प्रदेशको चाहिँ जिम्मेवारी चाहिँ बाँडफाँड गरिसकेको छ, हेर्नुहोस् है। त्यो हामीले अपडेट दिन मात्रै बाँकी छ। र अब हामी प्रदेश स्तरमा गएर हामीले गाउँ बस्ती अभियान भन्ने हामीले चलाएका छौँ, बटम टु टप। हामी माथिबाट होइन, अब हामी तलैबाट छौँ। जनतामा छिरेर जनतामा के छ राजनीतिक चेतना स्तर होइन, उहाँहरूलाई बुझेर उहाँहरूलाई बुझाएर अगाडि बढ्ने नै हो। अब हाम्रो भोलिदेखि नै हामी कोशीका हामी केही जिल्लाहरूमा रहनेछौँ। त्यहाँ जति पनि कम्युनिस्ट विचारधारा, जति पनि वामपन्थी विचारधारा, जति पनि हाम्रो पूर्व माओवादी चाहिँ पृष्ठभूमिका साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ जुटाएर हामी चाहिँ अब लाग्नुपर्छ। अब चाहिँ बेला आएको छ, अब चाहिँ कम्युनिस्ट आन्दोलनलाई साँच्चीकै, वामपन्थी आन्दोलनलाई साँच्चीकै यसलाई सार्थकता दिनुपर्छ भने हामी गाउँमा पुग्दैछौँ।
अहिले तपाईँ बागमती प्रदेशको चितवनमा हुनुहुन्छ, भोलि कोशी जाँदै हुनुहुन्छ, त्योभन्दा अगाडि अर्को कुनै प्रदेश जानुभएको थियो होला।
हजुर हजुर
प्रदेशमा त जानु भएको छ, तर त्यहाँ गएर उपलब्धि के भयो होइन, कस्ता कार्यक्रम हामीले गर्न सकियो, फिडब्याक के कस्तो आएछ, गएर आएको ठाउँको चाहिँ फिडब्याक के छ?
हजुर, ओके, एकदमै राम्रो प्रश्न। सुरुमा म आफै पनि रुकुम पुगेर आएको थिएँ क्या, तपाईँको रुकुम पश्चिम, जहाँ चाहिँ हाम्रो जनार्दन शर्माको हाम्रो चाहिँ उहाँको क्षेत्र पनि हो। त्यहाँ पुग्दै गर्दाखेरि सुरुमा त रेड फोर्सको चाम यति रहेछ कि हेर्नुहोस्, देशव्यापी रूपमा अहिले जहाँ पनि तपाईँको जेनजी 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 त सबैले भनेको छ, तर जेनजीको टिमलाई यदि चाहिँ भन्नै पर्ने हो भने चाहिँ एउटा जेनजी फ्रन्ट हो रक्षा बमजीको, र त्यसपछि चाहिँ तपाईँको चाहिँ रेड फोर्स नै हो। उहाँहरूलाई अगाडि नै थाहा थियो रेड फोर्स, ए तपाईँ रेड फोर्स हो भनेपछि तपाईँको स्मृतिको लाइन नचिन्ने कोही पनि छैन देशमा होइन। उहाँहरूले यस्तो के भन्नुभयो भने तपाईँले एकदम राम्रो गर्नुभएको छ, अब अहिले तपाईँहरूमा हामी एकदमै आशावादी पनि छौँ। अब यो उमेर पुस्ता साँच्चीकै अब यत्रो जुन परिवर्तन भयो,
त्यो राम्रो भनेको चाहिँ कुन काम देखेर रहेछ जनताले?
यस्तो छ। स्टार्टिङ त हाम्रो तपाईँको चाहिँ ऊर्जा देखेर उहाँहरू खुसी हुनुभयो। त्यसपछि आएर अरू जेनजी र हामी जेनजी फेरि प्रस्तुत हुने तरिका फरक थियो नि त स्टार्टिङदेखि। तपाईँ हेर्न सक्नुहुन्छ अरू जेनजी र हामी जेनजी कसरी आइरहेका छौँ। अरू जेनजीहरू माइतीघर मण्डलामा उभिएर होइन तपाईँको चाहिँ नाराबाजी गरेर प्रधानमन्त्री निवास धाको धाइ गएर उहाँहरू अगाडि बढ्नु भएको छ। तर हामी विधान बनाएर संरचनालाई चाहिँ निरन्तरता दिएर तपाईँको चाहिँ केही ठाउँमा पुगेर हामी आएका छौँ नि त। भनेको हामी
तपाईँहरूलाई त पार्टीले जेनजी भन्ला, पार्टीका जनताहरूले मतदाताहरूले जेनजी भन्ला, सरकारले भनेको छैन नि त।
हजुर,
वार्तामा खै बोलाएको, हस्ताक्षर गर्ने ठाउँमा खै तपाईँहरूको?
यस्तो छ क्या, सरकारले भन्नुपर्छ जेनजी भनेर के एप्रुभ गर्नुलाई उनीहरूले के सिल छाप हान्नुपर्ने हो र जेनजीको लागि?
अहिले जेनजी विद्रोह अथवा आन्दोलनमा जो जो होमिए उनीहरूका शीर्ष चाहिँ व्यक्तिहरू बसेर सरकारसँग जुन 63 सालमा गरिएको शान्ति सम्झौता थियो नि, त्यस्तै सम्झौता गर्दैछन्।
हजुर हजुर,
थाहा छ तपाईँहरूलाई? यसमा जाँदै हुनुहुन्छ?
थाहा छ, यो बारेमा थाहा छ मजाले होइन। तर हाम्रो कुरा के हो भने सुरुमा हामी रेडी नभइकन हामी जब आन्तरिक रूपमा आत्मआलोचना गर्दैनौँ, एउटा चाहिँ आफ्नो मूल्याङ्कन गर्दैनौँ र जब आफ्नै धरातलबाट हामी सुरु गर्दैनौँ नि तबसम्म त्यहाँ गएर हुन त तपाईँ हेर्नुहुन्छ भने विगतमा पनि कति ठुल्ठुला तपाईँको शान्ति सम्झौता नभएको होइन, कति बुँदे तपाईँको 12 बुँदे 8 बुँदे सम्झौता भयो, पछिल्लो समयमा कतिपय त्यो पार्टीहरू बिच सम्झौता भएको छ होइन, त्यो राम्रो हो। तर अब यसले के दिन्छ नतिजा भन्ने कुरा हो, को राजनीतिमा आउँछ भन्ने कुरा छैन, को बढी टिक्छ भन्ने, यो रेसमा चाहिँ बढी को टिक्छ त्यो तपाईँलाई भोलि देखाइहाल्नुहुन्छ नि हामीले।
अनि मैले चाहिँ स्थान नपाएको देखेर चाहिँ प्रश्न गरेको।
होइन, स्थान नपाएको होइन, हामी नगएको, हामी अहिले किन पनि नगएको भने सुरुमा हामी वैचारिक रूपमा होस् होइन, हामी शैक्षिक रूपमा होस् अथवा हामीलाई चेतनाको स्तरमा हामी हरेक कुरामा हामी जब तयार हुन्छौँ नि अनि तब हामी प्रस्तुत हुन्छौँ। किनभने हामी नै गएर तपाईँको चाहिँ हाहुईमा यसै गएर तपाईँको उहाँहरू वार्तामा बस्ने भने त जेनजीलाई हेर्ने हो भने त दृष्टिकोण कस्तो भइसकेको छ।
तपाईँले वैचारिक वैचारिक त भन्नुहुन्छ होइन, अब विचार है लेनिनवाद, माओवाद, प्रचण्ड पथको कुराहरू तपाईँले गर्नुभयो।
हजुर हजुर हजुर, एकदम
जेनजी पुस्ताले कतिपयले यो वैचारिक भन्ने बुझ्दैन कि होइन, लेनिनवाद भने कि उसले पढेकै छैन, बुझ्दैन, माओवाद नै बुझ्दैन, कसरी बुझाउने?
बुझ्दैन नि अभियसली, यस, बुझ्दैन। यस्तो छ, अब उहाँहरूलाई त म यस्तो छ, अहिले म विचारप्रति त्यति धेरै तपाईँको चाहिँ टिका टिप्पणी विचार सिद्धान्तले यो भन्छ भनेर पनि म तपाईँलाई कसरी चाहिँ तपाईँको प्रश्नलाई चाहिँ म सम्बोधन गर्न चाहन्छु भने तपाईँले भनेको कुरा जायज हो।
माओवादमा के छ, के भन्नुहुन्छ तपाईँले?
अहिलेको युवा पुस्ता जेनजी पुस्तालाई वैचारिक भने सैद्धान्तिक कुरा दार्शनिक कुराहरू कमै थाहा छ होइन। जो हामी छौँ, हामी त अभियसली तपाईँको विगत 3-4 वर्षदेखि विद्यार्थी राजनीतिमा होमिएरै तपाईँको दर्शन सिद्धान्त पढ्दै जस हाम्रा चाहिँ अग्रज नेताहरूबाट सिक्दै बुझ्दै त्यो पेरिफेरीमा हामी हुर्केको भएर हामीलाई त्यो थाहा भयो। र अबको युवा पुस्तालाई हामी सिधै तपाईँको चाहिँ भर्ती गराए जस्तै तपाईँको आउनुहोस्, तपाईँको फोटो देखाएर पूजा गराएर आउनुहोस् भन्दैन हो क्या हामी। तपाईँको हेर्नुहुन्छ भने पनि इभन मेरै कलेजमा पढ्ने आफ्नै क्याम्पसमा पनि विद्यार्थीलाई राखेर बकाइदा इन्टरभ्यू लिएर उहाँहरूलाई किताब पढाएर उहाँहरूलाई बुझ्नुहोस् भनेर एउटा ट्रायल लिएर म चाहिँ छिराउँथेँ क्या। अनि त्यही भएर अबको युवा पुस्ताले चाहिँ बुझ्नुपर्छ, बुझ्दैन नि बुझ्नुपर्छ, तर सिधै उनीहरूलाई रटाउने होइन, उनीहरूलाई समाजको संरचना बुझाउने, इतिहास बुझाउने, भविष्यप्रति उनीहरूलाई लक्षित बनाउने र उनीहरूलाई सबै कुरा छर्लङ्ग पारेपछि त्यो सिद्धान्त र व्यवहारिकतालाई मिलाइदिएपछि उनीहरूले बुझिहाल्छ।
अहिले तपाईँहरूले जिल्ला जिल्ला प्रदेशमा जाँदै गर्दाखेरि जिल्ला संयोजक, महानगर संयोजक होइन, नगरपालिका गाउँपालिका संयोजक, प्रदेश संयोजक भनेर छान्नु भएको छ नि, यसको कार्यविधि चाहिँ के छ, कसरी छान्नु भएको छ, यो कुरा पनि जान्न चाहन्छ नि जनताहरूले पनि।
हजुर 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 हो। हो, जस्तै अहिले हामीले सामान्य खाका भनौँ न, एउटा आन्तरिक खाका हाम्रो के खालको बनेको छ भने तपाईँको हामी संयोजक प्रणालीमा छौँ। इभन तपाईँ केन्द्रीय समितिको टिमै हेर्नुहुन्छ भने हामी संयोजक प्रणालीमा छौँ। संयोजक प्रणालीमा एकजना संयोजक हुनुहुन्छ, एकजना सहसंयोजक हुनुहुन्छ, एकजना प्रवक्ता हुनुहुन्छ र बाँकी केन्द्रीय समिति सदस्य हुनुहुन्छ। हो, यही अनुरूपमा हामी बाँकी प्रदेश संयोजकलाई पनि यही हिसाबले तपाईँ अहिले बनाउँदै गर्नुहोस् र अहिले तदर्थ समिति बनाओस्, काम गर्नुहोस् मजाले होइन, किनकि पदै बाँडेर त काम हुने मात्रै पनि त होइन। त्यही भएर अहिले चाहिँ उहाँहरूलाई सामान्य खाका दिएर हामीले यो चाहिँ प्रणालीमा तपाईँहरूले चाहिँ अगाडि बढ्नुहोस् भनेर हामीले निर्देशित गरेका छौँ।
कहिलेकाहीँ पदले पनि यति अप्ठ्यारो बनाउँछ कि जस्तै माओवादी केन्द्र नाम हुँदाखेरि जेनजी रेड फोर्स राखेर तपाईँहरू अगाडि बढ्नुभयो।
गर्छ अभियसली। यस,
अहिले त 12वटा पार्टी जोडिया छ, नेपाली कम्युनिस्ट पार्टी भएको छ, अब सबैलाई समेट्नु पर्ला नि त।
हजुर हजुर,
यसमा पनि जोडियो भने भोलि पार्टी बलियो हुने हो।
यस हो,
यसमा चाहिँ सबै पार्टीकालाई नजोड्ने, एउटा पार्टीको समर्थन गर्ने, अरू नेताको विरोध गर्यो भने त भोलि पार्टी, त्यो पार्टी फुट्न सक्छ जेनजी रेड फोर्सको कारण। त्यो पनि टिका टिप्पणी भइरहेछ क्या।
हो नि, हो एकदमै। यो पछिल्लो समयमा यो विषयमा धेरै टिका टिप्पणी पनि भएको छ, सरकारप्रति पनि भएको छ। यसलाई हामी कसरी सम्बोधन गर्छौँ भने यो कुरालाई अहिले हामी स्टार्टिङ फेजमै छौँ होइन, र एकता हुनुभन्दा अगाडि नै हामीले टिम बनाएर अगाडि बढेका थियौँ। र तपाईँलाई अहिले पनि मैले फेरि के भने हाम्रो टिममा तपाईँको माओवादी ब्याकग्राउन्डको मात्रै, त्यसपछि आएर चाहिँ कम्युनिस्ट विचारधारालाई अगाल्ने मात्रै मान्छे जुन छन् अधिकांश हुनुहुन्छ होइन।
90% हुनुहुन्छ।
अब अरू जोडिने क्रम पनि हुनुहुन्छ र भोलिका दिनमा यदि उहाँहरू र हाम्रो स्पिरिट मिल्छ भने र भोलिका दिनमा यदि इभन तपाईँको नेपाली कम्युनिस्ट पार्टीले चाहिँ जेनजीको जुन हाम्रो एजेन्डा छ नि, 19 बुँदे एजेन्डा हामीले चाहिँ प्रस्तुत पनि गरेका थियौँ, एजेन्डामा काम गर्ने हो, हाम्रो चाहिँ मनोभावनालाई बुझेर काम गर्ने हो र हामीले भन्नेअनुसार काम गऱ्यो भने हामी अभियसली भोलिका दिनमा अरू पार्टीका जति पनि युवा जुझारु साथीहरू हुनुहुन्छ उहाँलाई पनि राखेर बकाइदा विभिन्न कार्यक्षेत्रहरूलाई दिएर हामी अगाडि बढ्न तयार छौँ क्या, सँगै बढ्न तयार छौँ हामी।
यो देशव्यापी अभियान चलाउँदै गर्दा प्रवक्ता भइसकेपछि मलाई एउटा कुरा सुन्न मन लाग्यो क्या, रेड फोर्स चल्छ चाहिँ कसरी?
भन्नुहोस् न। रेड फोर्सको आफ्नो एउटा गति छ।
रेड फोर्स भने तपाईँको चाहिँ अहिलेको युगको आवाज हेर्नुहोस्। अब आवाज कसरी चाहिँ प्रभावीकरण भइरहेको छ भने तपाईँको हरेक घर घरबाट हरेक तपाईँको चाहिँ जति पनि म परिवर्तन नै गरेर म गर्छु होइन, म चाहिँ हाम्रो इतिहासको जति पनि उपलब्धि छ त्यसलाई संस्थागत गर्छु र म यो देशमै के गर्न चाहन्छु है भन्ने युवाहरूको त्यो जोसले चलिरहेको छ। तपाईँले मलाई लाग्छ यो फन्डिङको कुराहरू पनि सायद त्यो हिसाबले सोध्नुभयो होला।
अभियान चलाउँदा त
यस, अभियसली अहिले के भइरहेको छ भने हामी जहाँ जहाँ गइरहेको छौँ, हामीले हाम्रो अभियान लिएर हामीले भाडाहरू चाहिँ तपाईँको चाहिँ सकेसम्म आफै नै खर्च स्टार्टिङदेखि गरिरहेको छौँ। र पछिल्लो समयमा के भएको छ भने हामी जहाँ जहाँ गएको छौँ त्यहाँको चाहिँ हाम्रो पार्टीका नेताहरू, त्यसपछि हाम्रा शुभचिन्तकहरू उहाँहरूसँग चाहिँ तपाईँको चाहिँ उहाँकै गएर खाना खाने, उहाँकै गएर सुत्ने र मिल्दैन भने बाहिर कतै उहाँहरूले व्यवस्था गरेर हामीलाई त्यसरी चाहिँ राख्नु भएको छ। यो कुरा टु the point भन्नै पर्छ। उहाँहरूकै सहयोगमा हामीलाई पार्टीले भन्दा पनि तपाईँको चाहिँ शुभचिन्तक जति पनि हाम्रा साथीहरू हुनुहुन्छ, हाम्रो चाहिँ विदेशमा हुने हाम्रो शुभचिन्तकहरू होइन, हाम्रै पृष्ठभूमिको उहाँहरूले चाहिँ सहयोग गर्नुभएकै छ।
अब अन्तिममा यो जेनजी रेड फोर्स र अन्य जेनजी समूह बीचको फरक अथवा यो सबै जेनजीहरू एकमत हुन नसक्नुको कारण के हो, यो बारेमा क्लियर बनाइदिनुहोस् न।
हजुर। ओके, एकदमै जायज प्रश्न गर्नुभयो होइन। दुःख त लाग्छ। अब हाम्रो पुस्ता जेनजी युवा पुस्ता सकेसम्म एउटै बिन्दुमा आएर अगाडि बढ्न सकेको भए सायद आजको आन्दोलन पनि अर्कै हुन्थ्यो र यसको निकास पनि अर्को आउन सक्थ्यो है। तर हामीले के पनि बुझ्नुपर्छ भने तपाईँको युवाहरू पनि थरीथरीका युवाहरू छन्, विभिन्न जाति विभिन्न भूगोलबाट उनीहरू प्रतिनिधित्व गर्छन् होइन। उनीहरूलाई पनि विभिन्न शक्तिहरूले चाहिँ सञ्चालन गरिरहेको छ, त्यो तपाईँले छर्लङ्ग देखि नै हाल्नुहुन्छ। उनीहरू र हामीमा के फरक छ भने मेरो फेरि सम्मान छ है, फेरि रक्षा बमजीलाई सम्मान छ, मिराज ढुङ्गालाई सम्मान छ, प्रवेश दाहाललाई पनि सम्मान छ। किन सम्मान छ भने उहाँहरूको अनुहार देखेर, उहाँहरूको बोली देखेर होइन, उहाँहरूले एटलिस्ट त्यो विचलनमा, त्यो विषम परिस्थितिमा उहाँहरूले आवाज बुलन्द बनाउनु भयो नि त। अरू सबैजना घरमा डराएर बसेको बेलामा उहाँहरू आएर आवाज बुलन्द गरेको हिसाबले उहाँहरूलाई मेरो सलाम छ। तर उहाँहरू हामीमा फरक के भइदियो भने हामी नवीनतम ऊर्जावान वैचारिक, तपाईँलाई अहिले पनि भने मैले, हामी वैचारिक छौँ। हामी हरेक कुराको चाहिँ अध्ययन गरेर त्यसलाई चाहिँ संरचनामा ढालेर तपाईँको अबको 10-15 वर्षपछि पनि के हुन्छ त्यो कुरालाई हामीले सोचेर अगाडि बढिरहेको छौँ, राइट। त्यस्तै गरी हामी तपाईँका दार्शनिक, हाम्रो जुन नेपालका पनि तपाईँको दार्शनिकहरू जो हाम्रो अग्रज व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग पनि सल्लाह सुझाव लिएर हामीले हरेक अन्तर्वार्तामा गयो भने कसरी दिने, कसरी बोल्ने, अबको माग के हो, हामी कसरी हाम्रो स्पिड कसरी हुनुपर्छ भनेर हामी त्यसरी छलफल गरेर अगाडि बढिरहेका छौँ। र उहाँहरू सम्भवतः अधिकांश साथीहरू एनजिओबाट सञ्चालित भन्ने सुनेको छु, ठिक छ, देशकै कुनै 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 पार्टबाट उहाँहरू सञ्चालित भए राम्रो, तर पछिल्लो समय के सुनेको छ भने विदेशी चाहिँ फन्डबाट पनि चलिरहेको छ भन्ने कुरा चाहिँ सुन्यो। त्यो कुरा चाहिँ हामी कदापि हुन दिँदैनौँ। देशको जुनसुकै शक्तिले चले पनि, जुनसुकै भूगोल धरातलबाट चले पनि हामीलाई समस्या भएन। तर जबसम्म यो बाहिरी शक्तिले जुन चलाउने चाहिँ चलखेल भइरहेको छ, वैदेशिक जुन हस्तक्षेप भइरहेको छ नि आन्तरिक रूपमा, त्यो चाहिँ फेरि हामीलाई सही चाहिँ हुँदैन। हेर्नुहोस्, हामी फेरि मैदानमा उत्रेर हामी आवाज बुलन्द बनाउँछौँ र पढे लड्छौँ पनि।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
Thank you so much.
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो जेनजी रेड फोर्सका केन्द्रीय प्रवक्ता लियो सुभाष अधिकारी। उहाँसँगको कुराकानीसँगै कार्यक्रम निगरानीको समय पनि सकिएको छ। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।